Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। This is your boy Mister Tech Raj Shrestha पूर्वबाट daily vlog गर्ने सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अब सर गाइस, ज्याकेट चाहिँ मैले किन लगाएको हुनुहुन्छ भने म चाहिँ यो के अरे यो बाटो धुलो उड्छ र बाइकमा हिँड्दाखेरि त्यही भएर धुलो नउडोस् भन्नको लागि लाउँछु है गाइसहरू। हल्का ढिलो ढिलो भएको छ मलाई चाहिँ। कति बज्यो भने अब 10:33 भयो गाइसहरू, 1 10:30 बजे पुग्नुपर्ने थियो। बट आज गाइस यसो भयो, आज मेरो तनाव भइरहेछ मलाई। बाइक बिग्रेर गाइसहरू मेरो, अनि बाइक बिग्रेर त्यहाँ बनाउँदा ओर्दा यताउता गरेर टाइम लाग्यो गाइसहरू यार। स्टार्टै नहुने गाइसहरू। अब फेरि यो किक हानेपछि गाइसहरू के अरे ब्याट्री चार्ज हुँदैछ, अनि ब्याट्री चार्ज भएर अब अहिले चलिरहेको छ गाइस। अब भरे कि त भोलि बिहान लगेर देखाउनु पऱ्यो त्यहाँबाट ग्यारेजमा गाइसहरू, किन यस्तो भयो भनेर देखाउनु पऱ्यो गाइसहरू। असलले कस्तो के होला यहाँ खुट्टामा यार, छ्या, कस्तो चिप्लो लाग्यो। त्यो गाइस म अब बाइकमा चढेर गइहाल्नु पर्ने हुने। तपाईँहरूलाई चाहिँ के अरे आजको भ्लग के के हुन्छ भनेर चाहिँ तपाईँहरूले फुल वाच गरेर हेर्न नछुटाउनु होला भन्न चाहन्छु है। अनि तपाईँसँगले फेरि यो चाबी कहाँ राखेँ, गोजीमा पो हालेको छु यहाँ, पुऱ्याउनु पर्ने चाबी गोजीमा हालेर कहीँ हुन्छ त होइन, हुँदैन नि। के दामी तिम्रो आँखाको गजल। ल ए उल्टो हालेको छु नि त मैले, अनि किन हुँदैन भन्छु नि है। सबले हेर्नु लगाइदिउँ। त्यो गाइसहरू तपाईँहरूलाई म उतै पुगेपछि भेट्छु। अहिले बाटोमा जाँदाखेरि भ्लग बनाउनु ढिलो भएको छ, बरु फर्किँदाखेरि बनाउँछु।
हरेछ
हरैचा? हरैचा के?
हरैचा नर्सिङ मेमोरियल।
त्यो पनि छ? कहाँ छ?
बजारभित्र।
त्यसो भए त पैसा पनि मेरो गोजीबाट मतलब कहाँ नि बजारमा, कहाँ बजार?
हरैचा बजार छैन?
ए हरैचा भनेको तल?
तिमी गएको थियौ नि अस्ति?
अँ।
हो, त्यो बजारको यताभित्र छ।
ल गाइसहरू म चाहिँ यहाँ चाहिँ अघि आइसकेको गाइसहरू होइन। अब एकछिन पढ्दा आयो भने बुक कत्रो पढ्नुपर्छ। यहाँ यत्रो मोटो बुक छ, यत्रो मोटो बुक पढ्नुपर्छ गाइसहरू। आमामा फेरि यस्तो गाइस यस्तो गाह्रो गाह्रो हुन्छ है। धारा के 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 भन्नु, संविधानको पनि पढ्नुपर्ने छ यसमा है। दिमाग खान्छ दिमाग हुन्छ नि, यस्तो घुमाउँछ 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 होइन, पागल बनाइदिन्छ, एकैछिनमा बिर्साइदिन्छ। पढेको र नपढेको अर्थै हुँदैन। यस्तो देख्नु न गाइसहरू कति पढ्नुपर्छ जिन्दगीमा। झन् लयरहरूको त कस्तो पढ्नु पर्छ गाइसहरू होइन। तर गाइसहरू लयरहरू भने नि जुन सेक्टरतिर नि उस्तै हो गाइसहरू होइन। पढाइ भनेको सहिलो कुरा पनि होइन, गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ हामी खाजा खान जान आँटेको गाइसहरू। कस्तो देखिरहेको छ मलाई, हावा देखिन्छ क्या आज।
कागज पनि किन्न होला नि त। कागज।
सो गाइसहरू सक्यो आजलाई चाहिँ है, फाइनली भनौँ न। अब म चाहिँ घर फर्किँदैछु। घर फर्क्यौँ भनौँ न टक्कसँगले। हेर्नु तेल चाहिँ अस्ति हालेको गाइसहरू होइन, सकिसक्यो, बिहान देखाएको छैन टक्कसँगले। अहिले चाहिँ यो अस्ति 500 हालेको थियो अस्ति नै। कहिले छिटो सकिन्छ भन्छु गाइसहरू म होइन। अनि अरू मान्छेहरू ग्यारेजमा नि सोधेको बिहान अरू धेरै ठाउँमा धेरैजनाले सोधिसकेँ मैले। अनि के भन्नुभयो भने यतिको तेल सकिनु ठिकै हो भन्नुभयो क्या। मलाई चाहिँ फेरि अचम्म लाग्यो गाइसहरू यार। मलाई नि यसो बुझ्दाखेरि ठिकै जस्तो लाग्छ है। यसो अब के हो चाहिँ थाहा भएन, तपाईँहरू भन्नु होला गाइस। अस्ति 500को हालेको, अनि मैले विराट चोक तिनचोटि कि चारचोटि ओहोरदोहोर गरिसकेँ गाइसहरू। अनि इटहरी पनि तिन चारचोटि चार पाँचचोटि ओहोर ओहोर गइसकेँ। अनि यताउति गर्दा मैले बाँसबारीदेखि विराट चोक, विराट चोकदेखि इटहरी, सरी सरी सरी, बाँसबारी चोकदेखि विराट चोक, फेरि विराट चोकदेखि बाँसबारी, अनि फेरि बाँसबारीदेखि इटहरी, इटहरी बाँसबारी, अहिले इटहरी के भन्छ बाँसबारी हटिया गरेर चाहिँ भनौँ न अब अहिलेलाई चाहिँ घर पुग्छ होला। अनि त्यसपछि फेरि सकिन्छ के गर्छ थाहा छैन गाइस। मलाई चाहिँ बरु साइकलै ठिक थियो जस्तो लागेको छ यार। साइकलमा यत्रो खर्च हुन्छ नि, यस्तो धेरै खर्च आउँदैन थियो क्या। अनि हल्का टेन्सन छु भनौँ न है। यत्रो अब माया लागिहाल्छ नि, यत्रो धेरै पैसा सकिन्छ है, पैसा हुन्छ नि, अन्ली the expenses मात्रै भइरहेछ, नो इन्कम है। अनि ल्याबिलिटिज भइरहेछ यार, अचम्म लागिरहेछ, यो भएन गाइस यार। अकाउन्ट पढेको ठ्याक्क अहिले रियल लाइफमा काम लागिरहेछ। No income, only expenses, no gain, only liabilities, यस्तोहरू भइरहेछ मेरो जिन्दगीमा चाहिँ। तपाईँहरूको जिन्दगीमा चाहिँ यस्तो भइरहेछ कि छैन कृपया कमेन्ट गर्नुहोला भन्न चाहन्छु है। अब मोटो भ्लग गर्दा चाहिँ यस्तै छ जिन्दगानी के अरे अब हुन्छ नि यो माइक चाहिँ यो राम्रो छैन है, माइक मतलब I mean sound quality, किनकि गाइसहरू अब माइक छैन, त्यो भएर यस्तै हल्का साउन्ड तपाईँहरूले इरिटेट सुन्नुहुन्छ होला। मैले ठुलो स्वरले बोलिरहेको छु गाइसहरू, तपाईँहरूलाई राम्रो सुनाउनलाई के गर्नु अब यस्तै छ है। अब खै कहिले किन्नु भन्नु खै, जिन्दगानी गाह्रो छ हजुर, गाह्रो छ जिन्दगानी, जति बुझ्यो नबुझिने रहेछ, कहाँ छुट्यो साथी सङ्गी कहाँ छुट्यो पैसा भन्ने गीतले ठ्याक्कै आज रियल लाइफमा मेल खायो भनौँ न। मेरो लाइफमा मेल खायो, तपाईँहरूको लाइफमा खायो खाएन भन्नु होला गाइस। अब म एकचोटि चेक गर्छु है भिडियो बन्दैछ कि छैन होइन, अनि के अरे अब साउन्ड सुनिरहेको छ छैन यसो चेक हान्नु पऱ्यो नि गाइसहरू होइन। म त्यहाँनिर चेक हान्छु म कतिको साउन्ड सुन्यो, कतिको भिडियो बन्दैछ छैन, यसो हल्का फुल्का चेक त हान्नु पऱ्यो नि, यहीँ रोकाउनु पऱ्यो गियर कटा। ओ गाइस म चेक हान्छु, एकछिन बस्नु ल। बुढी कत्रो धुलो उडाएको छ यार, आमामामा। यसो यो के अरे म चाहिँ यहाँ गोर्खापट्टि आइपुग्न आँटिसकेको छु। बाइक के बिग्रियो के हो, ख्याट ख्याट गर्छ मुनि यार। अनि यसो के भयो यार, ठ्याट ख्याट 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 गर्छ त। छ्या के भएछ यार, यहाँ ला चेन खुस्किएको छ नि गाइस। छ्या के गर्नु मैले यसलाई, ख्याट ख्याट हेर्न गाइसहरू, अहिले ख्याट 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 गर्छ, के भयो भन्छ चेन खुस्किएको छ। छ्या गाइसहरू बाइकको पनि चेन खोजिरहेछ, अब के गरी बनाउनु मैले यसलाई। छ्या अब बिहानदेखि बाइक बिग्रेको बिग्रेको छ, घरि के हुँदैछ घरि के हुँदैछ, म यसलाई कसरी बनाउँ भन्नु त अब। यस्तो तनाव परिरहेको छ हौ जीवनमा। छ्या के गर्नु मैले अब। ला ला अगाडिको चेन कता हुन्छ थाहा छैन गाइस, ग्यारेज लगाउँ भने पनि ग्यारेज कता छ। छ्या के गर्ने मैले अब, तनाव पऱ्यो त यार, भन्नै थाहा छैन मलाई अब। बिच बाटोमा यो यार चेन बिग्रियो, के गर्ने। छ्या आमामा जब थ्या तनाव पऱ्यो, यस्तै हुन्छ है खालि। अहिले ख्याट ख्याट गर्दा हेर्छु केही छैन, फेरि हेर्छु केही छैन। अगाडि कहाँ हुन्छ चेन थाहा छैन मलाई, इन्जिनमा हुन्छ जस्तो लाग्यो मलाई। पानी पऱ्यो भने त फेरि भुइँमा छ्या यस्तै गरेर पानी परिदिन्छ, यस्तो हातभरि फोहोर लाग्यो। छ्या त्यो रिस उठाउँछ फेरि म अब के गर्नु।
सोच्नै पो सकेन त गाइसहरू मैले त। के गरौँ हौ म, पागल बनाएँ पागल। सो गाइसहरू हातमा यस्तो लाग्ने गरी यतिको चाहिँ बनाएँ गाइसहरू है। बल्ल बल्ल कत्रो साह्रो न साह्रो थियो, हात झन् झन् च्यात्यो है। हात झन् यो खुट्टाहरू भनौँ न यस्तो साह्रो थियो, बल्ल बल्ल तानेर यस्तो गरी घुम्यो होइन। अब कुदाउँदा खेर घुम्छ कि घुम्दैन थाहा छैन, भन्छ फेरि खुस्किँदैन के हो भने थाहा छैन। चेन लुज भएको जस्तो लागेको छ मलाई, हेर्दै कुदिरहेको छ है। एकचोटि म डबल स्ट्यान्ड गरेको छु गाइसहरू, यसलाई रोकाइदिउँ गाइसहरू मैले। यो कुरा हेरेर म कुद्यो भने कुद्यो, कुदेन भने कुदेन। छ्या, हातभरि फोहोर भयो, कहाँ धुनु हात, यस्तो भयो नि त। ल गाइसहरू बाटोमा हिँड्दै यस्तो भयो हात यार, ढोको झन् कस्तो थियो के अरे, खुस्किएको खुस्किएको अरे क्या। अनि यहाँ टक्कसँगले गछियामा बनाउनु पऱ्यो भनेर ल्याएको छु यार। थ्याट तिन चारचोटि बन्दा गर्दा गर्दा खुस्किँदा खुस्किँदा बल्ल ल्यायो यार। अन्त छ्या जाँदै जाँदैन यार यो, अब के गर्नु। यहाँ अब लुज गरी मागेको छु अङ्कलसँग। छ्या। सो गाइजहरू यतिखेर चाहिँ घर आइसक्यो टक्कसँगले। आज चाहिँ साला लास्टै पनौती दिन रहेछ भनौँ न। गाडी बिग्रेको बिग्रेर तनाव पऱ्यो गाइजहरू यार। त्यो चेन नि तपाईँहरूलाई त मैले त एकचोटि मात्रै देखाएँ होइन, चार पाँचचोटि खुस्क्यो फेरि। तपाईँहरू कति सक्नुहुन्छ, म त बल्ल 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 सकेको त साह्रो न साह्रो हुन्छ बाइकको चेन है। आमामामा, बल्ल बल्ल गरेँ मैले, त्यस्तो गाह्रो भएको थियो मलाई। हेर्दा त्यहाँ तनाव परिरहेको थियो तनाव, बाइकको चेन बिग्रेर बिहान पनि त्यो फेरि यो के अरे, सेल्फ स्टार्टै नभइरहेको थियो गाइसहरू। I think त्यसपछि मलाई लाग्यो यसो मैले इन्जिन टटाउनु नटटाइकन गरेँ जस्तो पनि लाग्यो, खै के हो के मैले कुरै बुझ्न सकिनँ गाइसहरू होइन। यस्तो तनावै तनाव भयो गाइसहरू। अनि त्यहाँ मैले पछि आएर चेन बनाएँ है त्यो गाइसहरू। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन, तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ आजको video don't forget to do like, share and subscribe भन्दै भोलिको भ्लगमा अवश्य भेट्ने बाचाको साथ, कसमको साथ। See you in tomorrow vlog. Bye bye.